राधे राधे।
बोले श्रीमद् भागवत भगवानको
जय हो।
यो संसारमा नाताहरू अनेक अनेक प्रकारका हुन्छन्। नाता गोता इष्ट बन्धु बान्धवहरू अनेक अनेक प्रकारका हुन्छन् नि, होइन? त्यस्तै अनेक अनेक प्रकारका नाताहरू अनेक अनेक तरिकाले जोडिन्छन्। कुनै नाता रगतबाट जोडिन्छ, कुनै नाता भावनाद्वारा जोडिन्छ, कुनै नाता कसरी जोडिन्छ, कुनै नाता कसरी जोडिन्छ, कुनै नाता गोरु बेचा साइनो लगाएर जोडिन्छ अरे। अनेक अनेक नाता लगाएर सम्बन्धहरू यो संसारमा जोडेर व्यवहार गर्ने चलन छ। यहाँ तपाईँले फलानु मेरो जति प्रिय हो भने पनि श्रीमानले यी श्रीमती त मेरी प्राण प्यारी हुन्, यी श्रीमती त मेरी अत्यन्तै प्यारी हुन् भनेर जति भने पनि, श्रीमतीले आफ्ना श्रीमानलाई जति प्यारो भने पनि, श्रीमान श्रीमतीले आफ्ना छोरछोरीलाई यी त हाम्रा मुटुका टुक्रा हुन् भनेर जति नै अङ्गालोमा च्यापे पनि, काखमा राखे पनि, जति नै मोही खाए पनि, एक दिन सबैले सबैलाई छोडेर जानै पर्छ। यो ध्रुव सत्य हो। यो मर्त्यलोकबाट जुन दिन छोडेर गइन्छ अनि उपरवालाको देशमा गएपछि, उपरवालाको स्थानमा गएपछि त्यहाँ जब भगवान श्रीकृष्ण चन्द्र परमात्मा भगवान श्रीमन नारायणको लोकमा पुगिन्छ, त्यहाँ गएपछि श्रीमानले श्रीमतीलाई चिन्दैनन्। यहाँका श्रीमान र श्रीमती भनेका कस्ता हुन् भने रङ्गमञ्चमा नाटक गर्ने दुईवटा नाटककारहरू, दुईवटा कलाकारहरू जसरी त्यो नाटकभरि मात्रै श्रीमान र श्रीमती, छोरा र छोरी बनेर खेलेका हुन्छन्, यस्तै यो संसारमा आएका मानिसहरू पनि यो रङ्गमञ्चमा खेलुन्जेल मात्रै श्रीमान र श्रीमती हुन्, उही नाटकका पात्र मात्र हुन् भनेर शास्त्रहरूले बताउनुहुन्छ। मानौ तपाईँ यहाँ सप्तरी, यहाँ बक्साबाट बाहिर रोडमा जानुभयो, तपाईँलाई काठमाडौँ जानु छ, काठमाडौँ जानको लागि गाडी चढ्नुभयो। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय हो। जय।
बाहिर रोडमा गएर काठमाडौँ जानको लागि गाडी चढ्नुभयो। गाडी चढ्नुभएको गाडी फोहोर रहेछ। फोहोर पनि तपाईँ बस्ने सिटको त्यो सिट कभर चाहिँ अत्यन्तै फोहोर, केही न केहीको छुनै घिन लाग्ने, बसौँ कि नबसौँ भनेको जस्तो लाग्ने, एकदमै फोहोर भएको तपाईँले देख्नुभयो। अब त्यो गाडीको सिट फोहोर भएको देखेपछि तपाईँले रिजर्भ गर्नुभएको सिट छ, त्यो तपाईँको लागि भनेर खाली छोडिदिएको, वहीँदेखि कहाँ विराटनगर कहाँदेखि गाडी आएको, वहीँदेखि तपाईँको लागि भनेर खाली छोडिदिएर तपाईँको नाममा सिट आएको, यहाँ आएर तपाईँ चढ्नुभयो काठमाडौँ जानको लागि। यसो चढ्नु भएको गाडीको सिटको कभर एकदमै फोहोर रहेछ। अब त्यो गाडीको सिटको कभर फोहोर रहेछ भन्दैमा तपाईँ त्यो गाडीको सिटको कभर निकालेर घर ल्याएर साबुन लगाएर धोएर अनि फेरि गाडीमा हालेर अनि चलेर जानुहुन्छ त? जानुहुन्न। ठिकै छ, यस्तै यो अब काठमाडौँसम्म पुग्ने अनि जे होला भनेर एडजस्ट गरेर जानुहुन्छ, हो कि होइन? त्यस्तै यो संसार पनि एउटा यात्रा मात्रै हो। यहाँ भेटिएका सन्तान, यहाँ भेटिएका इष्ट बन्धु बान्धव, यहाँ भेटिएका श्रीमान श्रीमती, बा आमा, जे जे नामले जसलाई पुकारे पनि गाडीमा भेटिएका पेसेन्जर, ट्रेनमा भेटिएका पेसेन्जर मात्रै यो संसारका मान्छेहरू हुन्। ट्रेनका प्यासेन्जरहरू के हुन्छ? मजाले गफ गर्दै गाडीका पेसेन्जर, ट्रेनका पेसेन्जरहरू आफूसँगै भएकासँग मजाले गफ गर्दै आफ्नै जसरी गन्तव्यसम्म गइन्छ। अनि जुन दिन त्यो प्यासेन्जर आफ्नो गन्तव्य आउँछ, जुन बेला त्यो प्यासेन्जरको आफ्नो गन्तव्य आउँछ, त्यो बेलामा त्यहाँबाट झरेर ऊ आफ्नो बाटो, हामी आफ्नो बाटो लाग्छौँ, हो कि होइन? त्यस्तै यो संसारमा भेट भएका, सारा संसारमा भेट भएका आफ्ना भनेका जति सबै तिनै प्यासेन्जरहरूसँग भेटिएको जस्तो मात्र हो, बटुवा मात्रै हुन्। बाटोमा यसो भेट भएको आफ्नै जस्तो लाग्यो, आफ्नै जस्तो व्यवहार गरियो, अब एकछिन बसियो, अब कि त उसको जाने बेला हुन्छ कि त आफ्नो जाने बेला हुन्छ, अनि छोडेर जानै पर्छ। पर्छ कि पर्दैन? बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय हो। जय। जय हो।
म यहाँ हजुरहरूको गाउँमा आएको 7-8 दिन भयो। हाम्रो गुरुजीको घरमा सुत्ने ठाउँ छ, कति राम्रो खाटमा सुत्न दिनुभएको छ, कति राम्रो झुल लगाइदिनु भएको छ, राम्रो तन्दा छ, राम्रो सिरानी छ।
यसो छाम्दै आनन्द आउने खाले कमलो ब्ल्याङ्केट ओढ्न दिनुभएको छ। त्यो सबै कमलो ब्ल्याङ्केट, खाट, सिरानी, त्यो झुल मलाई यहाँ बसुन्जेलको लागि दिनुभएको हो। म भोलि घर जाँदैछु, अब भोलि त्यो ब्ल्याङ्केट, सिरानी, खाट त्यो मलाई दिनुभएको भनेर मैले बोकेर जान पाउँछु त? पाउँदिनँ। यहाँ बसुन्जेललाई उपभोग गर्नु, उपयोग गर्नु भनेर दिनुभएको। त्यस्तै यो संसारमा हजुरलाई प्राप्त भएका सारा चिजहरू पनि, सबै कुराहरू पनि भगवानले उपभोग गर्नु है भनेर प्रदान गर्नुभएको। त्यसमा आफ्नोपन गरेर मेरो हो भनेर, मेरो मात्रै हो भनेर जुन दिन भावना गरेर त्यसलाई भोग गर्न थालिन्छ, त्यो दिनदेखि हाम्रो बुद्धि, हाम्रो अधोगति सुरु हुन्छ। त्यसैले हरेक चिज संसारका भोग गर्दाखेरि यो त भगवानको वस्तु हो नि। यो घर बनाउनु भयो, बडेमानको आलिसान घर बनाउनु भयो, घर बनाएपछि के गर्नु भनेर हाम्रा आचार्यहरू सिकाउनुहुन्छ भन्दा बडेमानको घर बनाउनु भयो, घर बनाएपछि पहिला भगवानलाई एउटा कोठा बनाइदिनु, भगवानलाई लगेर विराजमान गराउनु। प्रभु यो घर त हजुरको हो नि, हजुरको घरको संरक्षण गरिदिने, हामी पनि यसमा बस्छौँ है, भगवानसँग आज्ञा लिएर आफू पनि गएर त्यसमा बस्नु, त्यो घरलाई आफ्नो बुद्धि नगर्नु। सजिलो उपाय बताएको है, भक्त बन्ने उपाय, मोक्ष हुने उपाय हो। सबै कुरा भोग गर्नु, छोरछोरी पनि पाउनु, घर पनि बनाउनु, खुब पैसा पनि कमाउनु। धेरै पैसा भक्तहरूले कमाएनन्। आज पन्त परिवारसँग पैसा हुँदैन थियो भने यत्रो ठुलो यज्ञ गर्ने क्षमता हुन्थ्यो? हुँदैन थियो। त्यही भएर पैसा पनि कमाउनु, सबै कुरा गर्नु, घर पनि बनाउनु, तर बुद्धिमा एउटा कुरा राख्नु, यो जे जे भएको छ भगवानकै कृपाले भएको छ, जसो जसो भएको छ उनकै कृपाले भएको छ, यसमा मैले मेरो भन्ने घमण्ड गर्नु हुँदैन। मैले एक दिन छोडेर जानुपर्छ। हामीभन्दा अगाडि आएका हाम्रा बाले पनि छोडेर गए, हजुरबाले पनि छोडेर गए, जीवाले पनि छोडेर गए, मैले पनि छोडेर जानुपर्छ। त्यही भएर मैले यसको उपभोग गर्नको लागि केही समयको लागि भाडामा चलाएको जतिको मात्र हो भन्ने भावना राख्नु। यदि त्यस्तो भावना राख्नुभयो भने केहीमा पनि घमण्ड हुँदैन। घमण्ड नहुने बित्तिकै भगवानको प्रिय बन्न सकिन्छ। बोलिए भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको।
जय हो।